नमस्ते, स्वागत छ सम्पूर्ण विद्यार्थी साथीहरूलाई हाम्रो यस सेक्रेट एजुकेसन युट्युब च्यानलमा। म तपाईलाई आजको यो भिडियोमा चाहिँ हाम्रो बीबीएस फोर्थ इयरमा रहेको बिजनेस रिसर्च मेथड सब्जेक्टमा कतिवटा च्याप्टर छन्, कुन कुन च्याप्टरमा के के विषयवस्तु पढिन्छ र हरेक च्याप्टर वाइज कुन कुन क्वेसन इम्पोर्टेन्ट छ त्यो भनिदिनेछु। प्लस यो रिसर्चको चाहिँ इक्जामको मोडल क्वेसन तपाईलाई क्लियर रूपमा भनिदिनेछु। तपाईलाई यो गाइडलाइन हेर्दै हेर्दै पढ्नुभयो भने इक्जामको तयारी गर्न एकदमै सजिलो हुनेछ। इक्जाम आउन आँटेको छ, राम्रो तयारी गर्नुहोला। र प्लस म तपाईलाई रिसर्चको किन भिडियो बनाउँदैछु भन्दै गर्दाखेरि हाम्रो बानी हुन्छ न्युमेरिकल त हामीले न्युमेरिकल गाह्रो छ भनेर ट्युसन पढ्छौँ, कहाँ पढ्छौँ, के पढ्छौँ, घरमा पनि प्र्याक्टिस गर्छौँ, धेरै अध्ययन गर्छौँ। थ्योरी त उडाउने हो, चण्डीमा हानिहालिन्छ, ए उडाउने हो भनेर भनिन्छ, अनि त्यही थ्योरी लाग्दिएको हुन्छ। रिसर्च सब्जेक्टमा चाहिँ धेरै विद्यार्थी फेल हुन्छन् कि न्युमेरिकलमा भन्दा रिसर्चमा एकदम बढी धेरै विद्यार्थी फेल भएको पाइन्छ। किन भन्दाखेरि यो रिसर्च भनेको खोज गर्ने कुरा, सत्य तथ्य लेख्ने कुरा हो रिसर्च भनेको। अनावश्यक हावा चण्डी मण्डी झुन्डी हानेर यो पाइँदैन, यसरी आउँदैन मार्क्स, कुनै हालतमा आउँदैन। मिलाएर दबाएरै लेख्नुपर्छ राम्रो ल्याउने भएदेखि। तपाईँले बीबीएस फोर्थ इयरमा पनि पढ्नुहुन्छ, बीबीएमा पनि पढ्नुहुन्छ, बीबीएममा पनि पढ्नुहुन्छ, प्लस मास्टर डिग्रीमा पनि, एमबिएस थर्ड सेममा पनि, एमबिएमा पनि पढ्नुहुन्छ। यही टपिक्स, यस्तै सिलेबस, यस्तै कन्टेन्ट, यस्तै मास्टरमा चाहिँ केही टपिक्स थपिएको छ। तपाईँलाई ब्याचलरदेखि मास्टर काम लाग्नेवाला होला। बिजनेस रिसर्च मेथडबाट तपाईँलाई बीबीएस फोर्थ इयरको इक्जाममा 50 मार्क्सको आउँछ। 50 मार्क्सको हामीले इक्जाममा रिटर्न लेख्नुपर्छ, 50 मार्क्सको चाहिँ हामीले रिपोर्ट बनाउनु पर्ने हुन्छ। ओके, कतिले बनाइसक्नु होला, बुझाइसक्नु होला कति मार्क्स आउँछ त रिपोर्ट 50को हुन्छ। कति कतिलाई त सरहरूले हालिदिनु भएको होला 45 पनि, भरे रिपोर्टमा चाहिँ 50मा 45 आउला, अनि यतापट्टि चाहिँ 50मा 20 पनि नआउला, त्यो पनि ख्याल गर्नु, मजाले ध्यान दिने है। ल, यसमा जम्मा हामीलाई 6वटा च्याप्टर छ। ओके, रिसर्चको डेफिनेसनदेखि रिपोर्ट कसरी बनाउने सम्बन्धको कुरा सिकाइदिएको हुन्छ यो रिसर्च भन्ने सब्जेक्टमा, र त्यही रिपोर्ट बनाउने कुरा पनि पुरै गाइडलाइन दिइदिएको हुन्छ। त्यही रिपोर्ट चाहिँ हामी बनाएर कलेजमा बुझाउँछौँ, त्यो बनाएको कलेजमा बुझाएकोबाट चाहिँ हामीलाई 50 मार्क्स आउँछ। त्यत्तिकै नै सब गाइडलाइन दिइदिएको हुन्छ। छोडिदिउँ त चण्डी मण्डी झुन्डी छोडिदिउँ, एकछिन यहाँ आउँला हेर्ने। हामीलाई पहिलो number chapter, okay, chapter number 1, chapter number 1 सबै च्याप्टर छोडे पनि च्याप्टर नम्बर 1 कहिल्यै नछोड्नु, एकदम इम्पोर्टेन्ट। यसमा 10 मार्क्सको त कन्फर्म, 10 होइन 12 मार्क्सको चाहिँ कन्फर्म म लेखेरै दिन्छु, 12 मार्क्सको म लेखेरै दिन्छु पहिलो च्याप्टरबाट। आयो भने 15 र 2 17 मार्क्सको पनि आउन सक्छ, कि 17 कि 12 मार्क्सको लेखेर दिएँ मैले। अब पहिलो च्याप्टर इन्ट्रोडक्सन भन्ने छ। पहिलो कन्टेन्टहरू, एउटा कन्सेप्ट, रिसर्च भनेको के हो, रिसर्चको कन्सेप्ट पढ्छौँ हामी, रिसर्चका फिचर्सहरू पढ्छौँ। ओके, अनि रिसर्च, साइन्टिफिक रिसर्चका प्रोसेसहरू पढ्छौँ हामी, यो रिसर्चका टाइप्सहरू पढ्छौँ, रिसर्चका एप्रोचेसहरू पढ्छौँ, रिसर्चका प्याराडिजमहरू पढ्छौँ हामीले, यति कुरा है। यति मध्येमा पनि साइन्टिफिक रिसर्चका हामीलाई फिचर्सहरू, यसको प्रोसेसहरू अलि मजाले ख्याल गर्नु होला है। अर्को हामी म्यानेजमेन्ट सब्जेक्ट फ्याकल्टीपट्टि भएकोले म्यानेजमेन्ट रिसर्चको बारेमा पढ्छौँ हामीले। ओके, अर्को कुरा पढ्छौँ हामीले applying scientific thinking in management problem. Scientific thinking है, हामीलाई वैज्ञानिक सोचाइ चाहिँ म्यानेजमेन्टको समस्या समाधान गर्न कसरी प्रयोग गर्छौँ भन्ने टपिक छ, यो पनि इम्पोर्टेन्ट नै छ। अर्को ethical concern in management research, ethical research गर्दाखेरि के के कुरामा ध्यान दिनुपर्छ ती टपिक्स हेर्छौँ। अर्को क्वालिटेटिभ रिसर्चको बारेमा पढ्छौँ। क्वालिटेटिभ रिसर्चभित्र पनि क्वालिटेटिभ रिसर्चको फिचर्स, क्वालिटेटिभ रिसर्चको एजम्सन्स, क्वालिटेटिभ रिसर्चको कमन प्र्याक्टिस, क्वालिटेटिभ रिसर्चको मेथड्स र क्वालिटेटिभ रिसर्चको चाहिँ building truth worthiness and credibility अथवा यसलाई स्ट्रेन्थ भन्छ, भनेको क्वालिटेटिभ रिसर्चका स्ट्रेन्थहरू के हो भनेर सोध्न सक्छ। ओके, यो यति कुरा तपाईँलाई म भन्छु, यति लेखिदिएको टपिक चाहिँ अरू पनि यो प्लस एक दुईवटा टपिक छ, मैले त्यसलाई छोडिदिएको छु। यति टपिक चाहिँ कुनै पनि हालतमा सबै नै पढ्नुहोस्, तपाईँले नछुटाउनुहोस् भन्छु म। Chapter number 2 literature searching and theoretical framework है, लिटरेचर रिभ्यू र थ्योरिटिकल फ्रेमवर्कसँग सम्बन्धित छ। यो च्याप्टर एकदम छोटो छ, इक्जाममा पनि त्यति धेरै लामो चाहिँ यसबाट आउँदैन, 2 मार्क्सको एउटा फिक्स आउँछ, आयो भने 10 मार्क्समा पनि एउटा आउन सक्छ, लङ आउँदैन। यसमा टपिक चाहिँ थोरै छ तर पढ्नै पर्ने छ। यो च्याप्टर नपढिकन फेरि पछाडिको च्याप्टर पढ्न बुझिँदैन, त्यही भएर यहाँ च्याप्टर यो पढ्नै पर्छ। र तपाईँले रिसर्चमा चाहिँ पढ्दाखेरि च्याप्टर 1 अनि 2 अनि 3 यसरी नै जानुपर्छ है, बिचमा एकैचोटि पढेर बुझ्दैन। ल, लिटरेचर रिभ्यू एन्ड थ्योरिटिकल फ्रेमवर्कमा हामीले के बुझ्नुपर्छ, के के पढ्नुपर्छ, concept of literature review, purpose of literature review, kinds भनेको प्रकार, टाइप्स अफ लिटरेचर रिभ्यू र हामीलाई रिसर्चको चाहिँ अन्य थ्योरीसँगको रिलेसनहरू पढ्नुपर्छ। यहाँ रिसर्चको चाहिँ अन्य थ्योरीसँग के के कुरामा रिलेसन छ भन्ने कुरा पढ्नुपर्छ। ओके, अर्को थ्योरिटिकल फ्रेमवर्क भनेको के हो? थ्योरिटिकल फ्रेमवर्क सैद्धान्तिक रूपरेखा भन्छ यसलाई। थ्योरिटिकल फ्रेमवर्कको चाहिँ कन्सेप्ट र यसको निड किन छ मजाले बुझ्नु होला। थ्योरिटिकल फ्रेमवर्क आउँछ तपाईँले रिपोर्टमा थ्योरिटिकल फ्रेमवर्क देखाउनै पर्छ। रिसर्च प्रब्लम भनेको के हो है, रिसर्च प्रब्लमको बारेमा बुझ्नुपर्छ र हाइपोथेसिसको बारेमा बुझ्नुपर्छ, एकदम इम्पोर्टेन्ट छ। What is hypothesis भन्ने चाहिँ 2 मार्क्समा लगभग आउट क्वेसन पनि मजाले ख्याल गर्नुहोस् ल। यो थोरै 1 2 3 4वटा टपिक छ, सजिलो छ, छोटो छ, मजाले बुझिहाल्नुहुन्छ। अब हामीलाई अर्को छ च्याप्टर नम्बर 3 रिसर्च डिजाइन भन्ने छ। रिसर्च डिजाइन है, हामीलाई चाहिँ अनुसन्धानको ढाँचा भन्छ। रिसर्च डिजाइन पनि हाम्रो एकदम छोटो टपिक छ है, यसबाट पनि तपाईँले 10 मार्क्सको एउटा लगभग 10 मार्क्सको एउटा तयारी गर्नु। Concept of research design, features of research designs, त्यसै गरी types of research designs, basic principle of research designs, यति plus criteria of good research design, यति सजिलो छ। यो च्याप्टरलाई छोड्दै नछोड्नुहोस्, यति मात्रै टपिक छ, छोड्दै नछोड्नुहोस्, तपाईँको 10 मार्क्स कहीँ जाँदैन। ओके, त्यसै गरी युनिट 4 छ हाम्रो मेजरमेन्ट, स्केलिङ एन्ड सेम्पलिङसँग सम्बन्धित है। युनिट 4 पनि इम्पोर्टेन्ट नै छ। ल, यसमा पढ्नुपर्ने कुराहरू concept and types of variable, भेराइबलको concept र टाइप्स, चलहरूको चाहिँ परिभाषा र यसको प्रकारहरू। ओके, अर्को छ concept and characteristic of good measurement, good मेजरमेन्टको चाहिँ कन्सेप्ट र क्यारेक्टरिस्टिक, यसको परिभाषा र विशेषता। अर्को स्केलिङ भनेको के हो, अर्को एटिट्युड मेजरमेन्ट, अर्को पपुलेसन, अर्को सेम्पल, पपुलेसनको डेफिनेसन, सेम्पलको डेफिनेसन, एटिट्युड के अरे स्केलिङको डेफिनेसन, यिनीहरू चाहिँ 2 मार्क्सको लागि हो। भेराइबलको भनेको पनि 2 मार्क्सको लागि हो। ओके, अर्को हामीलाई आउँछ सेम्पलिङ है। सेम्पलिङ भनेको चाहिँ हामीलाई सेम्पल भनेको चाहिँ नमुना भन्छ, नमुना छनौट भन्छ। पपुलेसन भनेको पुरा जनसङ्ख्या, सेम्पल भनेको नमुना, अनि सेम्पलिङ भनेको नमुना छनौट प्रक्रिया। ल, सेम्पलिङभित्र चाहिँ एकदम इम्पोर्टेन्ट कुरा छ एक्जामको लागि, सेम्पलिङको meaning, reason for selecting samples, sample selection गर्नुको कारणहरू के हो। अर्को factor affecting the size of sample, सेम्पलको साइजलाई असर पार्ने तत्त्वहरू के हुन्। अर्को सेम्पलिङ प्रोसेस, सेम्पलिङका प्रोसेसहरू के के हुन् र टाइप्स अफ सेम्पलिङ, सेम्पलिङका टाइप्सहरू, सेम्पलिङका टाइप, सेम्पलिङका प्रोसेस, यसको फ्याक्टर एफेक्टिङ साइज अनि रिजन फर सेलेक्टिङ सेम्पल, यति सबै पढ्नुहोस्। ल, एकदमै इम्पोर्टेन्ट, एकदम इम्पोर्टेन्ट है 10 मार्क्सको लागि। यसलाई बढी मैले सेम्पलिङलाई बढी मैले फोकस गरेँ यो च्याप्टरमा। ओके, ल, भेराइबल्स, गुड मेजरमेन्ट यिनीहरू छुट्टै आउँछ। ल, अब एटिट्युड मेजरमेन्टभित्र पनि केही टपिक्सहरू छन्, त्यहाँबाट पनि 10 मार्क्सको लागि इम्पोर्टेन्ट नै हो, त्यही पनि सेम्पलिङलाई बढी फोकस गर्नुहोस्। पपुलेसन सेम्पल भनेको 2 मार्क्सको लागि। ओके, अर्को यत्रो मध्येमा मैले 10 मार्क्सलाई छानिदिएको छु है यहाँ। अर्को sampling error and non sampling error, यो पनि पढिराख्नुहोस्, यो पनि सजिलो टपिक छ। यो सेम्पलिङ लिँदाखेरि हुने इरर र सेम्पलिङ नलिँदाखेरि पनि हुने इररहरू पनि एकदम सजिलो छ। ल, च्याप्टर 4 भनेको तपाईँको गोजीमै आयो ल 10 मार्क्स। अर्को chapter 5 data collection and analysis, तपाईँको रिसर्च सब्जेक्ट मध्येमा सबैभन्दा लामो च्याप्टर नै डाटा कलेक्सन एन्ड एनालाइसिस हो। त्यो पुरै पढ्नु पर्दैन, म भनिदिन्छु। त्यहाँ भएका तपाईँलाई जुन हिसाब सिसाब के के थ्योरी टेस्टहरू जुन दिएका छन् त्यो च्याप्टर 5 को, ती केही नपढ्नु तपाईँले है, ती केही नपढ्नु, ती अहिले काम लाग्दैनन्। ल, च्याप्टर 5 मा 15 मार्क्सको लगभग एउटा क्वेसन हो, 15 मार्क्सको एउटा क्वेसन हो, अनि 2 मार्क्समा पनि एउटा। 15 मार्क्सको लागि धेरै लामो छ। त्यति मध्येमा के के पढ्ने भन्दाखेरि concept, types and sources of data, डाटाको concept, डाटाका टाइप्स र डाटाका सोर्सहरू हेर्ने हो। ओके, अर्को डाटाका सोर्सहरू प्राइमरी सेकेन्डरी डाटाहरू छन्, मजाले हेर्ने। Method of primary data collection, primary data कलेक्सनका मेथडहरू के के हुन् मजाले हेर्ने। प्राइमरी डाटा कलेक्सनका मेथडहरू 15 मार्क्समा सोधिरहेको क्वेसनहरू यो मजाले हेर्ने। सोर्स अफ डाटा पनि मजाले हेर्ने। Meaning of data analysis, data एनालाइसिसको meaning यसमा त्यत्रो धेरै परेन। अर्को procedures for testing hypothesis, hypothesis testing गर्ने प्रक्रियाहरू हेरिराख्नुहोस्। Analysis of qualitative data, qualitative डाटाका analysis र यसका एनालाइसिस प्रोसेस प्रक्रियाहरू दिएको हुन्छ, त्यहाँ हेर्नु। अर्को method of analyzing qualitative data, qualitative data analyze गर्ने चाहिँ मेथडहरू के छ त्यो मजाले हेर्नु। 15 मार्क्सको लागि मैले यहाँ भनिहालेँ, हामीलाई डाटाको सोर्सहरू मजाले पढ्नु, प्राइमरी डाटा कलेक्सनका मेथडहरू मजाले पढ्नु, त्यहाँबाट क्वालिटेटिभ डाटाका एनालाइसिस पढ्नु, अनि क्वालिटेटिभ डाटा एनालाइसिसका मेथडहरू मजाले पढ्नु 15 मार्क्सको लागि। ओके, ल थोरै छ, त्यत्रो धेरै। अब बुकमा कतिपय कुरा के के लामो टेस्ट गरेका लामा कुराहरूलाई छोडिदिने त्यहाँ। 15 मार्क्सको यो। अब च्याप्टर 6बाट 15 मार्क्सको एउटा आउट क्वेसन कन्फर्म हो। च्याप्टर नम्बर 6 चाहिँ तपाईँलाई रिपोर्ट कसरी लेख्ने भन्ने कुरा सिकाउनेसँग सम्बन्धित छ। दुईवटा कुरा मात्रै छ यहाँ, एउटा प्रपोजल र रिपोर्ट। रिपोर्ट लेख्नुभन्दा अगाडि पहिला प्रपोजल बुझाउनुपर्छ, प्रपोजलको आधारमा रिपोर्ट बनाइन्छ हामीले। प्रपोजल र रिपोर्टसँग सम्बन्धित प्रपोजल भनेको के हो, यसको गाइडलाइन के हो, प्रपोजल कसरी लेखिन्छ, यसका कन्टेन्टहरू, यसको फर्मेटहरू दिएको हुन्छ। रिपोर्टका पनि कन्टेन्ट, फर्मेट अनि रिपोर्ट लेख्दा कसरी लेख्ने प्रोसेसहरू दिएको हुन्छ। सजिलो छ, 15 मार्क्स आउट क्वेसन। ल च्याप्टर 6मा रिसर्च प्रपोजल एन्ड रिपोर्ट राइटिङबाट टपिक सेलेक्सनको बारेमा तपाईँलाई टपिक सेलेक्सन कसरी गर्ने आइडियाहरू दिएको हुन्छ। यो टपिक सेलेक्सन गर्नको लागि हो, यो 2 मार्क्सको लागि हो, लङको लागि यो आवश्यक छैन। Factor to be consider while topic selection, topic selection गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू पढिराख्नुहोस् मजाले। रिसर्च प्रपोजल, रिसर्च प्रपोजलको पनि पर्पज, उद्देश्य र टाइप्स, रिसर्च प्रपोजलका उद्देश्य के के हुन् र यसका टाइप्सहरू के के हुन् मजाले पढिराख्नुहोस्। अर्को writing research report, writing report, research report, research report चाहिँ राइटिङ गर्नेको पनि यो टपिक्सका पनि राइटिङ रिसर्च रिपोर्टका प्रोसेस, राइटिङ रिसर्च रिपोर्टका स्टाइल र राइटिङ रिसर्च रिपोर्टका कन्टेन्टहरू हेर्ने। रिपोर्ट कसरी, के अरे रिसर्च रिपोर्ट चाहिँ कसरी लेख्ने त त्यसको प्रोसेस प्रक्रिया, रिसर्च रिपोर्ट कसरी बनाउने त्यसको स्टाइल र रिसर्च रिपोर्टभित्र के के कुरा समावेश गर्ने त्यसका कन्टेन्ट विषयवस्तुहरू मजाले हेर्ने। अनि तपाईँलाई यहाँ प्रपोजल चाहिँ हामीलाई अब प्रपोजलको चाहिँ के अरे रिसर्च प्रपोजलको चाहिँ पर्पज र टाइप्स मात्रै भनेको छ। अनि हामीलाई रिसर्च रिपोर्ट राइटिङको चाहिँ स्टाइल कन्टेन्ट पनि भनौँ। अब जस्तै रिसर्च प्रपोजलको पनि कन्टेन्ट भनौँ भने यही रिपोर्ट राइटिङकै कन्टेन्टहरू नै हो। ओके, अनि रिसर्च प्रपोजलको चाहिँ प्रोसेस भनौँ भने यो हामी जुन रिपोर्टको प्रोसेसहरू जे छ त्यही यो प्रपोजलको प्रोसेस पनि, प्रपोजलको प्रोसेस भनौँ भने पनि त्यही रिपोर्ट राइटिङकै प्रोसेस लेखिदिनुहोस्। अनि रिसर्च प्रपोजलको चाहिँ कन्टेन्टहरू भनौँ, स्ट्रक्चर भनौँ भने यही रिपोर्टसँगै सम्बन्धित हुन्छ। ओके, अब अर्को essential of good research report, good research रिपोर्टको लागि चाहिँ के के कुराहरू चाहिँ अति आवश्यक पर्छ ती कुराहरू अर्को टपिक्समा छ। धेरै छैनन्, हरेक च्याप्टरमा चार पाँचवटा चार पाँचवटा टपिक्स पढे पछाडि पुगिहाल्छ हामीले। र मैले लेखाइदिएको टपिक्स नछोड्नु होला है। अब हामीलाई इक्जामको मोडल क्वेसन कसरी आउँछ, मोडल क्वेसन है, मोडल क्वेसन चाहिँ इक्जाममा कसरी आउँछ भन्ने कुरा पनि हो। ग्रुप एमा 2 मार्क्स गोटाको 5वटा क्वेसन आउँछ, 5वटा गर्नुपर्छ, 10 मार्क्स भयो। ग्रुप बीमा 10 नम्बर गोटाको 2टा क्वेसन गर्नुपर्छ, तर क्वेसन चाहिँ सोधेको हुन्छ तिनवटा सोधेको हुन्छ, हामी दुईवटा मात्रै गर्नुपर्छ, एउटा अप्सनमा हुन्छ। यहाँ 5 नम्बर छ भने ग्रुप ए भनेको 1देखि 5 नम्बर भयो, ग्रुप बीमा 6 7 8 9 4वटा क्वेसन हुन्छ, 4वटा क्वेसन मध्येमा क्वेसन नम्बर 6 7 8 तिनवटा मध्येमा दुईवटा गर्नुपर्छ, एउटा अप्सन पाउनुभयो 10 मार्क्सको छोड्न। अनि क्वेसन नम्बर 9 5 मार्क्स, 5 मार्क्सको तपाईँलाई एउटा, यो 5 आउँछ। ल ग्रुप बीमा चाहिँ 10 नम्बर एकोटाको दुईवटा गर्नुपर्छ, 5 नम्बर एकोटाको एउटा गर्नुपर्छ, तर 10 नम्बर एकोटाको तिनवटा दिन्छ, तिनवटा मध्येमा दुईवटा गर्ने हो। 5 नम्बर एकोटाको पनि सर्ट नोट लेख्ने, क्वेसन दुईवटा दिन्छ, दुईवटा मध्येमा तपाईँले एउटा लेख्ने हो। यहाँ पनि अप्सन आयो, यहाँ पनि अप्सन, यहाँ पनि अप्सन, यहाँ 10 मार्क्स, यहाँ 5, 15 मार्क्सको अप्सन भइहाल्यो। ग्रुप सी, ग्रुप सीमा जाने 15 मार्क्सको आउने हो, 15 मार्क्सवाला हो ग्रुप सी, इन्टु एउटा क्वेसन गर्ने, 15 एकान 15 आउँछ, तर सोद्धाखेरि क्वेसन दुईवटा सोधेको हुन्छ। ओके, 15 मार्क्सको एउटा गर्ने, दुईवटा सोधेको हुन्छ। अब दुईवटा पनि हामीलाई 15 मार्क्सको च्याप्टर 5 र च्याप्टर 6बाट एक एकवटा सोध्छ, कोही बेला 5बाट सोधेन भने 1 अथवा 4बाट सोध्न सकिन्छ, मजाले ख्याल गर्ने, मैले अघि भनिहालेँ। ल अब हेर्ने यहाँ 15 मार्क्सको दुईवटा मध्येमा एउटा मात्रै गर्ने, यहाँ 15 मार्क्सको हामीलाई फ्री, 15 मार्क्सको एउटा अप्सन आयो। अर्को 5 नम्बर एकोटाको ग्रुप बीमा 5 नम्बर एकोटाको चाहिँ अन्तिम क्वेसन, क्वेसन नम्बर 9मा दुईवटा सर्ट नोट लेख्ने दिएको हुन्छ, दुईवटा मध्येमा एउटा लेख्नु, एउटाको सर्ट नोट लेख्नुपर्छ, त्यो 5 मार्क्सको आउँछ, दुईवटा सोधेको हुन्छ, एउटा मात्रै गर्ने हामीलाई, त्यहाँ पनि 5 मार्क्स एक्स्ट्रा आयो। अर्को हामीलाई 6 7 8 ग्रुप बीकै क्वेसन नम्बर 6 7 8 तिनवटा मध्येमा दुईवटा मात्रै गर्नुपर्छ, 10 नम्बर एकोटाको सोध्दा चाहिँ तिनवटा सोधेको हुन्छ, 10 मार्क्स। ल 15 5 20 10 30, 30 मार्क्सको तपाईँले 50 मार्क्सको एन्सर गर्नुपर्ने छ। तपाईँलाई क्वेसन सोधिन्छ 80 मार्क्सको, 80 मार्क्स मध्येमा 30 मार्क्स तपाईँलाई अप्सन हुन्छ, त्यही भएर तपाईँले कुनै कुनै एउटा च्याप्टर दुईवटा च्याप्टर छोडिदिनु भयो भने पनि तपाईँ गर्न सक्नुहुन्छ क्या, तर छोड्न चाहिँ नछोड्नु है। ल कुनै कुनै गाह्रो लागेको पढ्दै पढ्दा पनि बुझ्दै नबुझ्ने चाहिँ तपाईँले छोड्न सक्नुहुन्छ। 1 कम्पलसरी पढ्नु, च्याप्टर 6 कम्पलसरी पढ्नु, 4 पनि कम्पलसरी पढ्नु, 3 पनि कम्पलसरी पढ्नु, चारवटा कम्पलसरी गऱ्यो भने लगभग लगभग एटेम्प गर्न सकिन्छ। ल मैले भनिदिइहालेँ। ल यति भयो। ओके, ल फेरि त्यति एक दुईवटा च्याप्टर छोडेर चाहिँ अरू जुन पढ्छौँ त्यो पढ्दा चाहिँ मजाले पढ्नुपर्छ नि, फेरि ख्याल गर्ने। ल यसरी तपाईँलाई आउँछ। अब यही अनुसार तपाईँले तयारी गर्नु होला, हामीलाई 30 मार्क्सको एक्स्ट्रा क्वेसन आएको हुन्छ। ओके, ल यो भिडियो कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनु होला र तपाईँलाई हामीलाई यसका थ्योरी टपिक्सका पनि अरू तपाईँलाई भिडियो आवश्यक छ भने कमेन्ट गर्नु होला भन्दै यो पार्टबाट चाहिँ म बिदा हुन्छु। नमस्ते।